Hello dear students, welcome to my YouTube channel. आज हामी क्लास 8 को च्याप्टर 3 को क्वेसनहरूलाई सल्भ गर्नेछौँ। यस पाठको क्वेसनहरू सल्भ गर्नुभन्दा अगाडि हामी यस पाठमा भिन्न र दशमलवसँग सम्बन्धित कुराहरू जान्नुपर्ने भएकाले यसमा यो पाठका लागि उपयोगी केही सूचनाहरू, पूर्वज्ञानहरूलाई हामी हेर्छौँ। यसमा भनेको छ कि यदि ए र बी पूर्णाङ्क हुन् जहाँ b is not equal to 0। A र बी दुईटै के हुन्? पूर्णाङ्क हुन्, जहाँ चाहिँ बी को मान 0 चाहिँ छैन भने, 0 बाहेक अरू छ भने ए र बी, ए अपन बी को रूपमा व्यक्त गर्न सकिने सङ्ख्यालाई अनुपातिक सङ्ख्या भनिन्छ। यो ए र बी भनेको कसरी देखाएको छ त? एउटा हरमा एउटा अंशमा देखाएको छ। अर्थात् कुनै पनि सङ्ख्यालाई चाहिँ हर र अंशको रूपमा कुनै पूर्णाङ्कलाई राखेर देखाउन सकिन्छ भने त्यो सङ्ख्या नै हाम्रो पूर्णाङ्क अनुपातिक सङ्ख्या हो भन्न खोजेको छ। तर के हुनु भएन त? हरमा चाहिँ 0 भन्ने पूर्णाङ्क, 0 पूर्णाङ्क चाहिँ हुनु भएन है त। जस्तै 2, 5, -7, 5 अपन 8, 2.13, त्यसै गरी 6.1.6 कम्प्लिमेन्ट आदि अनुपातिक सङ्ख्याहरू हुन् भनेर भनेको छ। अब यिनीहरू अनुपातिक कसरी भन्दाखेरि 2लाई 1 अपन 2 को फर्ममा लेख्न सकिन्छ त? सकिन्छ नि, किन नसकिनु हैन। 10 अपन 5 गऱ्यो भने यो भनेको 2 हो कि होइन? एउटालाई हरमा लेख्न सकियो, एउटालाई अंशमा, यो दुवै के हुन्? पूर्णाङ्क हुन्। त्यसै गरी 5 छ, 5लाई पनि के लेख्न सकिन्छ? 1 अपन 5 अपन 1 पनि लेख्न सकियो, 10 अपन 2 पनि लेख्न सकियो। अर्थात् यिनीहरू के हुन्? अनुपातिक सङ्ख्या हुन्। त्यसै गरी -7 छ, -7लाई पनि -7 अपन 1 गर्न सकियो, -14 अपन 2 गर्न सकियो हैन। यसरी यो -7लाई पनि लेख्न सकियो ए अपन बी को रूपमा। यसरी हामी यिनीहरूलाई सबैलाई लेख्न सकिने भएका कारणले यिनीहरू चाहिँ के हुन् त? यी सङ्ख्याहरू चाहिँ हाम्रो अनुपातिक सङ्ख्याहरू हुन्। अब ए अपन बी को रूपमा व्यक्त गर्न नसकिने सङ्ख्यालाई अनानुपातिक सङ्ख्या भनिन्छ भनेको छ। जुन सङ्ख्यालाई ए अपन बी को रूपमा व्यक्त गर्न सकिँदैन, लेख्न सकिँदैन, त्यस्तो सङ्ख्यालाई हामी अनानुपातिक सङ्ख्या भनिन्छ। जस्तै रुट अन्डर 3, यसलाई मैले कसरी देखाउने त? कसरी देखाउने? हरमा र अंश दुवैमा पूर्णाङ्क हुनुपर्छ, हरमा 0 बाहेकको पूर्णाङ्क हुनु पर्यो भनेको यसले कसरी त्यसरी लेख्न सकिन्छ त पूर्णाङ्कको रूपमा? यो त रुट सङ्ख्या हो हैन। रुट थ्री भनेको यसलाई हामीले के गर्न नसकिने भयो त? 3 भनेको रुट सङ्ख्या, यदि अन्डर रुट 3 गर्यो भने यसलाई हामीले के गर्न सक्दैनौँ? ए अपन बी को फर्ममा लेख्न सक्दैनौँ। अर्थात् यो भनेको अनानुपातिक सङ्ख्या हुने रहेछ हैन। त्यसपछि भनेको छ अर्थात् अनुपातिक सङ्ख्यामा नपर्ने सङ्ख्यालाई अनानुपातिक सङ्ख्या भनिन्छ। जुन सङ्ख्या अनुपातिक सङ्ख्यामा पर्दैन त्यो सङ्ख्यालाई अनानुपातिक सङ्ख्या भनिन्छ। त्यसै गरी अर्को भनेको छ अन्त्य हुने र अन्त्यहीन पुनरावृत्त दशमलव सङ्ख्यालाई भिन्नमा रूपान्तरण गर्न सकिने भएकाले तिनीहरू अनुपातिक सङ्ख्या हुन् भनेर भनेको छ। यो लाइनलाई बुझ्नुहोला। अन्त्य हुने र अन्त्यहीन पुनरावृत्त भनेको 1.5 छ भने यो अन्त्य हुने दशमलव सङ्ख्या भयो, किनभने 5 छ, त्यसको पछाडि केही छैन। त्यसै गरी 1.050505 गर्दै बढ्दै जान्छ भने यो अन्त्यहीन त छ तर पुनरावृत्त भनेको 0 आएको छ फेरि 5 आएको छ, 0 5 भएर पुनरावृत्त भइरहेको छ। हो, त्यस्तो दशमलव सङ्ख्याहरूलाई पनि हामीले भिन्नको रूपमा लेख्न सकिन्छ भनेको छ यो लाइनले। अर्थात् तिनीहरू पनि के हुन्छन्? अनुपातिक सङ्ख्या हुन्छन् भने अन्त्यहीन पुनरावृत्त नहुने दशमलव सङ्ख्यालाई भिन्नमा रूपान्तरण गर्न सकिँदैन। अर्थात् कुनै दशमलव सङ्ख्या त्यस्तो छ जुन दशमलव सङ्ख्या अन्त्यहीन छ र पुनरावृत्त पनि छैन भने त्यस्तो सङ्ख्यालाई हामी भिन्नको रूपमा लेख्न सक्दैनौँ। यस्ता सङ्ख्यालाई हामी अनानुपातिक सङ्ख्या भन्छौँ। जस्तै रुट अन्डर 2, रुट अन्डर 2 को मान कति हुन्छ? यसमा हामी 1 पोइन्ट समथिङ समथिङ हुन्छ, तर के के हुन्छ भन्ने कुरा बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ, यो अन्त्य पनि हुँदैन र फेरि दोहोरिएर त्यही सङ्ख्याहरू दोहोरिएर आए पनि निश्चित पुनरावृत्त भएर आएको हुँदैन है, पुनरावृत्त नहुने अन्त्यहीन हुने गर्दछ। त्यसै गरी अन्डर रुट 10 छ हैन, क्युब रुट अन्डर 10 छ, यी सङ्ख्याहरू। त्यसै गरी अन्डर रुट 1/3 हैन, अन्डर रुट 7, त्यसै गरी 2.134 डट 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 भनेको छ। त्यसै गरी पाइको मान पनि अनानुपातिक सङ्ख्याको उदाहरण हुन् जुन अन्त्यहीन पुनरावृत्त नहुने दशमलव सङ्ख्याहरू हुने गर्दछ। अब यति कुरा बुझिसकेपछि हामी जान्छौँ ठिक बेठिकतर्फ। बाँकी कुरा हामी अभ्यासबाट नै सिक्नेछौँ। तलको तथ्यहरू ठिक भए ठिक र बेठिक भए बेठिक चिन्ह लेख्नुहोस् भनेको छ। वास्तविक सङ्ख्याको समूहमा अनुपातिक सङ्ख्या र अनानुपातिक सङ्ख्या सबै पर्दछन्। वास्तविक सङ्ख्या भनेको चाहिँ हाम्रो यो हामीले जति सुनेको, बुझेको, देखेको हैन, त्यो जति पनि सङ्ख्या छ त्यो सबै सङ्ख्याहरूलाई चाहिँ हामी वास्तविक सङ्ख्या भन्न सक्छौँ। अर्थात् अनुपातिक अनानुपातिक दुवै हामीले देखेको लेखेको हैन ती सङ्ख्याहरू हुन्। अर्थात् दुवै के हुन्? वास्तविक सङ्ख्याभित्र पर्छन्, वास्तविक सङ्ख्याभित्र पर्छ नै भनेको कारणले यो ठिक है त। त्यसपछि अनुपातिक सङ्ख्याहरूको समूह र अनानुपातिक सङ्ख्याको समूह अलग्गिएको समूह हुन् भनेको छ। अनुपातिक र अनानुपातिक अलग्गिएको भनेको छ। अनुपातिक र अनानुपातिकमा केही कमन आउँछ त? आउँदैन नि हैन, आउँदैन। भनेपछि यिनीहरू के हुन्? अलग्गिएको समूह हुन्। अर्थात् यो के हो? ठिक हो। त्यसै गरी पूर्ण सङ्ख्याहरूको समूह र पूर्णाङ्कको समूह एउटै हो भनेको छ। के पूर्ण सङ्ख्या र पूर्णाङ्क एउटै हो त? होइन, पक्कै पनि होइन। यो बेठिक हो। पूर्णाङ्क भनेको नेगेटिभ नम्बर पनि हुन्छ अनि जेरो हुन्छ र पोजिटिभ नम्बर हुन्छ। तर पूर्ण सङ्ख्या भनेको के हुन्छ? जेरो र पोजिटिभ नम्बर मात्रै हुन्छ। अर्थात् सेम भएन नि त हैन, एउटै भएन। त्यस कारणले यो के हो? यो बेठिक हो। अब त्यसै गरी क्वेसन नम्बर घमा भनेको छ जेड भनेको यसलाई चाहिँ हामी जेड भनेको यसलाई इन्टेजर भन्ने सङ्केत दिन्छ। इन्टेजर भनेको पूर्णाङ्क है, पूर्णाङ्क। त्यसै गरी क्यूले हामीलाई क्यू भनेको हाम्रो अनुपातिक सङ्ख्यालाई सङ्केत गर्छ र आरले वास्तविक सङ्ख्यालाई सङ्केत गर्छ। अब यसमा चाहिँ भनेको छ कि पूर्णाङ्क चाहिँ के को उपसमूह हो? पूर्णाङ्क अनुपातिक सङ्ख्याको उपसमूह हो भनेको छ। यो कुरा सही हो, किनकि सबै पूर्णाङ्कहरूलाई अनि हामीले अनुपातिक सङ्ख्याको रूपमा लेख्न सक्छौँ हैन। भनेपछि अनुपातिक सङ्ख्याको उपसमूह के हो? जेड हो। त्यसै गरी अनुपातिक सङ्ख्या आरको उपसमूह हो, अर्थात् आरभित्र नै भनेको वास्तविक सङ्ख्याभित्र नै अनुपातिक सङ्ख्याहरू पर्छ भनेको छ। यो कुरा पनि ठिक हो। भनेपछि यो कुरा के रहेछ? ठिक रहेछ। यो तथ्य के रहेछ? ठिक रहेछ। त्यसकारण ठिक चिन्ह लाउनु पर्यो। अनि रुट अन्डर 4 अनानुपातिक सङ्ख्या हो भनेको छ। रुट अन्डर 4लाई ए अपन बीको रूपमा लेख्न सकिन्छ कि सकिँदैन त? सकियो भने यो अनुपातिक सङ्ख्या हो, सकिएन भने अनानुपातिक। अब यो सकिन्छ भने त सकिन्छ भने अनुपातिक हुन्छ, बेठिक हुन्छ। सक्यो भने, सकेन भने अनानुपातिक हुन्छ, ठिक हुन्छ। यदि सकिएन भने चाहिँ यो के हुने भयो? अनानुपातिक भनेको चाहिँ ठिक हुने भयो। अब रुट अन्डर 4 भनेको के हो? रुट अन्डर 4 भनेको 2 हो। 2लाई 1 अपन ए अपन बीको फर्ममा लेख्न सकिन्छ कि सकिँदैन त? सकिन्छ। अर्थात् यो के हो? अनुपातिक सङ्ख्या हो, तर यसले अनानुपातिक सङ्ख्या भनेको छ। त्यस कारणले यो के भयो? बेठिक भयो, बेठिक। त्यसै गरी क्वेसन नम्बर चमा भनेको छ होल नम्बर, पूर्ण सङ्ख्या भनेको के को उपसमूह हो भन्दाखेरि प्राकृतिक सङ्ख्याको उपसमूह हो भनेको छ कि के यो कुरा सत्य हो त? पूर्ण सङ्ख्यामा हाम्रो के हुन्छ? जेरो पनि हुन्छ, तर प्राकृतिक सङ्ख्यामा जेरो त हुँदैन। भनेपछि यहीँबाट यो बेठिक भइसकेको छ हैन। त्यस कारणले यो यतिबाट नै बेठिक भएको छ। यति तथ्य ठिक भएर पनि यो तथ्य बेठिक भएको कारणले यो बेठिक नै भयो। पूर्ण रूपले सत्य छैन नि त हैन। पूर्ण रूपले सत्य नभएपछि त्यो असत्य नै हो। एकचोटिको असत्य सधैँको लागि असत्य भने जस्तै यो स्टेपमा रङ छ, त्यस कारणले यो बेठिक। सबै अनानुपातिक सङ्ख्या वास्तविक सङ्ख्या हुन् भनेको छ। सबै अनुपातिक सङ्ख्या हो। वास्तविक सङ्ख्यामा अनुपातिक पनि अनानुपातिक पनि सबै पर्ने भएको कारणले सबै अनुपातिक सङ्ख्या वास्तविक सङ्ख्या नै हुन्। अर्थात् यो कुरा के हो? यो तथ्य के हो? ठिक हो। ठिक। अब दिएको 2 नम्बरमा भनेको छ दिएको सङ्ख्या अनुपातिक सङ्ख्या हुन् कि अनानुपातिक सङ्ख्या हुन् छुट्याउनुहोस् र किन भनेको छ। अब यसलाई हामी लेख्छौँ क्वेसन नम्बर 2 को। क्वेसन नम्बर 2 मा 2 को कमा 3/4 छ। 3/4लाई है ए अपन बी को रूपमा व्यक्त गर्न सकिने भएकोले यो आनुपातिक सङ्ख्या हो भनेपछि यो आनुपातिक सङ्ख्या हो भन्ने कुरा पनि आयो र कारण पनि आयो। आनुपातिक सङ्ख्या हो भन्ने कुरा त त्यो थाहा भइहाल्यो। त्यसपछि कारण के भन्दाखेरि ए अपन बीको रूपमा लेख्न सकिन्छ भने त्यो आनुपातिक सङ्ख्या हो, अर्थात् ए अपन बीको रूपमा व्यक्त गर्न सकिने भएकोले आनुपातिक सङ्ख्या हो। त्यसै गरी रुट अन्डर 2 छ हामीलाई क्वेसन नम्बर खमा। रुट अन्डर 2लाई ए अपन बीको रूपमा व्यक्त गर्न नसकिने भएकोले यो अनानुपातिक सङ्ख्या हो। यो चाहिँ के हो? अनानुपातिक सङ्ख्या हो। त्यसै गरी क्वेसन नम्बर गमा रुट अन्डर 5, कुनै पनि रुट सङ्ख्यालाई चाहिँ रुट भित्र राखेको छ भने त्यो अनानुपातिक सङ्ख्या हुन्छ। रुट अन्डर 5लाई ए अपन बीको रूपमा व्यक्त गर्न नसकिने भएकोले यो अनानुपातिक सङ्ख्या हो भनेर लेख्नु पर्यो। त्यसै गरी 2/5 छ, यसलाई त ए अपन बीको रूपमा अवश्य पनि लेख्न सकिन्छ। ए अपन 2/5लाई ए अपन बीको रूपमा व्यक्त गर्न सकिने भएकोले यो अनुपातिक सङ्ख्या हो डियर स्टुडेन्ट्स है त। त्यसै गरी 10/20 छ, 10/20लाई ए अपन बीको रूपमा व्यक्त गर्न सकिने भएकोले यो पनि के हो? अनुपातिक सङ्ख्या हो। त्यसै गरी क्वेसन नम्बर चमा 3.57 हामीले योभन्दा अगाडिको यो पाठ सुरु, यो अभ्यास सुरु गर्नभन्दा अगाडि पनि हेरेको थियो कि यदि कुनै पनि दशमलव सङ्ख्या अन्त्य हुनेछ भने त्यसलाई अनुपातिक सङ्ख्या भनिन्छ भनेर हेरेको थियो। अर्थात् यसलाई पनि लेख्न सकियो कि 5.57लाई 3.57लाई ए अपन बीको रूपमा व्यक्त गर्न सकिने भएकोले यो अनुपातिक सङ्ख्या हो। त्यसै गरी यसमा 3.5982 त्यसै गरी डट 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 दिएको छ भनेपछि यो त के हो? यो भनेको अन्त्यहीन पुनरावृत्त नहुने दशमलव सङ्ख्या भयो। त्यस्तो सङ्ख्या के हुन्छ? अनानुपातिक हुन्छ। यसलाई चाहिँ ए अपन बीको रूपमा व्यक्त गर्न नसकिने भएकोले यो अनानुपातिक सङ्ख्या हो भनेर लेख्नु पर्यो। त्यसपछि क्वेसन नम्बर जमा -15 छ। -15लाई ए अपन बीको रूपमा व्यक्त गर्न सकिने भएकोले यो अनुपातिक सङ्ख्या हो भनेर लेख्न सकियो। त्यसै गरी 0.7 हैन 35 डट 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 छ, यसलाई पनि के को रूपमा ए अपन बीको रूपमा व्यक्त गर्न सकिँदैन, यसैले यो अनानुपातिक सङ्ख्या हो। यसपछि माइनस रुट अन्डर 169लाई अब ए अपन बीको रूपमा व्यक्त गर्न सकिन्छ, त्यस कारणले यो अनुपातिक सङ्ख्या हो भनेर लेखेको त छ। अब कसरी भन्दाखेरि रुट अन्डर 169 भनेको के हो? 13 हो नि हैन। माइनस 13लाई 1 अपन ए अपन बीको रूपमा लेख्न सकिन्छ कि सकिँदैन त? सकिहाल्छ नि। माइनस 13 अपन 1 गर्न सकिँदैन त? ए बी दुवै पूर्णाङ्क हो, माइनस 13 पनि पूर्णाङ्क हो, 1 पनि पूर्णाङ्क हो, अर्थात् यो अनुपातिक सङ्ख्या हो। त्यसै गरी क्वेसन नम्बर टमा रुट अन्डर 3 छ। रुट अन्डर 3लाई ए अपन बीको रूपमा व्यक्त गर्न नसकिने भएकोले यो अनानुपातिक सङ्ख्या हो। रुट अन्डर 3लाई के गर्न सक्दैनौँ हामी? ए अपन बीको रूपमा लेख्न सक्दैनौँ। रुट अन्डर 16लाई ए अपन बीको रूपमा व्यक्त गर्न नसकिने भएकोले यो अनानुपातिक सङ्ख्या हो, किनभने यो के हुन्छ? 2 पनि आउँछ रुटभित्र हैन, 13 पनि आउँछ, रुट सङ्ख्या रुटभित्र यो भित्र पर्ने बित्तिकै हैन, पर्ने बित्तिकै यो के हुँदैन त, यो भनेको हाम्रो अनुपातिक सङ्ख्या हुँदैन, अर्थात् अनानुपातिक सङ्ख्या हुन्छ यदि रुटभित्र कुनै सङ्ख्या रहन्छ भने। यसमा त 26मा कुनै पनि निकाल्न सकिँदैन। मासतिर हाम्रो 169 किन अनुपातिक भएको थियो भन्दाखेरि यसमा त 13 स्वयं आउँछ नि त, यो रुट साइन काट्छ नि त हैन, त्यस कारणले चाहिँ त्यो अनुपातिक भएको हो। र यो अनानुपातिक किन भन्दाखेरि यसमा रुटबाट बाहिर यसलाई निकाल्न सकिएन, जुन रुटभित्र रहन्छ त्यो अनानुपातिक हुने गर्दछ। त्यसै गरी 2.5 कम्प्लिमेन्ट भनेको चाहिँ यो 5 कम्प्लिमेन्ट भनेको चाहिँ हामीले बुझ्नुपर्छ अन्त्य हुने पुनरावृत्त दशमलव सङ्ख्या भनेर बुझ्नुपर्छ। अन्त्य हुने पुनरावृत्त दशमलव सङ्ख्या अनुपातिक सङ्ख्या हो भनेर हामीले योभन्दा अगाडि नै थाहा पाइसकेका छौँ। अर्थात् यसलाई पनि लेख्न सकियो कि 2.5 कम्प्लिमेन्टलाई ए अपन बीको रूपमा व्यक्त गर्न सकिने भएकोले यो अनुपातिक सङ्ख्या हो। त्यसै गरी 25/9 चाहिँ ए अपन बीको रूपमा व्यक्त गर्न सकिने भएकोले यो पनि अनुपातिक सङ्ख्या हो। क्वेसन नम्बर 9मा क्युब रुट अन्डर 9लाई ए अपन बीको रूपमा व्यक्त गर्न नसकिने भएकोले ए अपन बीको रूपमा व्यक्त गर्न सकिँदैन, नसकिने भएकोले लेखौँ है। यहाँ क्युब रुट अन्डर छ, क्युब रुट अन्डर यदि रुट अन्डर भइदिएको भए चाहिँ व्यक्त गर्न सकिन्थ्यो। क्युब रुट अन्डर भएको कारणले यो अनानुपातिक सङ्ख्या हो है त, अनानुपातिक सङ्ख्या हो भनेर लेखिदिउँ यसलाई पनि के अनानु न एउटा थापिदिउँ है त, नसकिने, सकिनेलाई नसकिने त्यो गरिदिउँ। त्यसै गरी हामी क्वेसन नम्बर 3मा हेर्छौँ। क्वेसन नम्बर 3मा के भनेको छ त? क्वेसन नम्बर 3मा हामीलाई भनेको छ कि दशमलव सङ्ख्यालाई भिन्नमा रूपान्तरण गर्नुहोस्। दशमलव सङ्ख्यालाई भिन्नमा रूपान्तरण गर्नुपर्ने छ। यसलाई हेर्छौँ हामी। जस्तो यसमा 0.5 कम्प्लिमेन्टलाई दशमलव सङ्ख्यालाई यसलाई चाहिँ भिन्नमा रूपान्तरण गर्नु पर्यो। मानौ यसमा चाहिँ सुरुमा मान्नु पर्यो x is equal to 0.5 complement. अब यो x is equal to 0.5 complement भनेको 5 चाहिँ डट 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 हैन अन्त्यहीन पुनरावृत्त हुने भयो कि अन्त्यहीन पुनरावृत्त हुने भयो। त्यस कारणले 5.0.55555 लेख्न सकियो। अब समीकरण आईलाई भनेको यसलाई हामी अब 10ले मल्टिप्लाई गर्छौँ है त। 10ले मल्टिप्लाई गर्दाखेरि के हुन्छ, यक्सको ठाउँमा 10 इन्टु यक्स गर्दाखेरि 10 यक्स भयो। 0.555555555लाई गुणन गर्दाखेरि 5.5555555 यो त अन्त्यहीन छ हैन, त्यस कारणले यो 5.555 जति पनि लेख्न सकियो, जति छ त्यति नै राखियो। अब समीकरण डबल आईबाट आईलाई घटाउँदाखेरि के हुन्छ हेरौँ है त। त्यो गर्नु पर्यो, डबल आईबाट आईलाई घटाउनै पर्ने हुन्छ हामीले यो भिन्नमा रूपान्तरण गर्नको लागि। अब यसो गर्दाखेरि डबल आईमा के छ 10 यक्स, आईमा के छ यक्स, डबल आईमा 5.555 छ, त्यसै गरी आईमा 0.555 छ। 10 यक्सबाट 1 यक्सलाई माइनस गर्दाखेरि 9 यक्स, त्यसै गरी 5.555बाट 0.555लाई माइनस गर्दाखेरि यो पोइन्टको पछाडिको सबै हैन अन्त्यहीन पुनरावृत्त दशमलव सङ्ख्या हट्छ र 5 बाँकी रहन्छ। अर्थात् यक्सको मान भनेको कति आयो 5/9 आयो। भनेको 0.5को कम्प्लिमेन्ट भनेको यसलाई भिन्नमा रूपान्तरण गर्दाखेरि कति हुने रहेछ 5/9 हुने रहेछ। यसरी यसलाई गर्न सकियो। त्यसरी क्वेसन नम्बर खमा छ 0.7, यसलाई पनि त्यसरी नै गर्छु। X is equal to 0.7 complement मान्ने, x is equal to 0.777 dot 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 dot. समीकरण आईलाई 10ले मल्टिप्लाई गर्दाखेरि गुणन गर्दाखेरि के हुन्छ 10 x is equal to 7.777 dot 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 dot. समीकरण डबल आईबाट आईलाई घटाउँदाखेरि 10 एक्सबाट यक्सलाई घटाउँदाखेरि 9 x 7.777 dot dot डटबाट 0.777 dot dot डटलाई घटाउँदाखेरि कति हुन्छ 9 x is equal to 7। यो भनेको के हो, यक्सको मान आयो 7/9, अर्थात् 0.7 कम्प्लिमेन्टलाई भिन्नमा रूपान्तरण गर्दाखेरि 7/9 आउने रहेछ। यसरी हामी गर्न सक्यौँ। क्वेसन नम्बर गमा छ 0.24 कम्प्लिमेन्ट छ।
मानव x is equal to 0.24 complement हैन। त्यसपछि यक्स भनेको के हुन्छ? 0.242424। यसमा चाहिँ पुनरावृत्त दुईवटा सङ्ख्या 2 र 4 आएपछि 2424 दोहोरिएको छ, त्यस कारणले समीकरण आईमा हामीले 100ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यदि दशमलवको पछाडि एउटा मात्र अङ्क दोहोरिरहेको छ भने त्यति बेला 10ले गुणन गर्ने हो। यदि दुईवटा अङ्क दोहोरिरहेको छ भने त्यसमा 100ले मल्टिप्लाई गर्ने हो। त्यस कारणले 100ले मल्टिप्लाई गर्दा 100 x is equal to 0.242424लाई multiply गर्दाखेरि 24 24.242424 आउँछ। यो भनेको हाम्रो इक्वेसन डबल I भयो। अब इक्वेसन डबल आईबाट आईलाई घटाउँदाखेरि के हुन्छ त? 100 x minus x is equal to 24.2424 dot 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 minus 0.2424 dot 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 भनेर लेख्छौँ है। यसमा अलिकति पुरै देखिएन, त्यो लेख्नु होला 2424 डट डट डट। यसरी गर्दाखेरि 100 एक्सबाट यक्सलाई घटाउँदाखेरि 99 यक्स र यो पछाडिको दशमलव पछाडिको सम्पूर्ण अङ्कहरू घटिसकेको छ, त्यसका कारणले यसमा 24 मात्र बाँकी रहन्छ। यक्सको मान भनेको कति छ? 24 अपन 99। यसलाई यदि लघुत्तम पदमा लेख्ने हो भने भनेको 8 इन्टु 3 भनेको 24 हो होइन। त्यसै गरी 33 इन्टु 3 भनेको पनि कति हो? 99 हो। 3 3 कटिन्छ, 8 अपन 33 रहन्छ, अर्थात् 0.24को complement is equal to 8 upon 33 हुने रहेछ। यसरी हामी यसलाई गर्न सक्छौँ। जिरो क्वेसन नम्बर घमा हेर्छौँ हामी। क्वेसन नम्बर घमा 0.123132 छ। माने x is equal to 0.132 complement. X भनेको के भयो? 0.132132 गर्दै यो अनलिमिटेडसम्म जान्छ। समीकरण आईलाई अब यसमा चाहिँ हजारले मल्टिप्लाई गर्छ, किनभने यसको त दशमलव पछाडि तिनवटा सङ्ख्याहरू पुनरावृत्त भइरहेको छ नि त हैन। त्यस कारणले हजारले गुणन गर्नुपर्ने हुन्छ। हजारले गुणन गर्दाखेरि 1000 यक्स हुन्छ। त्यसै गरी 132.132132 डट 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 र समीकरण डबल आईको रूपमा लेख्छौँ हामी यसलाई। अब समीकरण डबल आईबाट आईलाई घटाउँदाखेरि 100 यक्सबाट यक्सलाई घटाउँदाखेरि 999 यक्स र 132.132132बाट 0.132132लाई माइनस गर्दाखेरि कति हुन्छ? 132 हुन्छ। जुन भनेको हाम्रो यक्सको मान, यक्सको भ्यालु कति आयो त? 132 अपन 999 आएको छ। यो भनेको लघुत्तम पदमा रूपान्तरण गर्दाखेरि हाम्रो के आउँछ त? 44.333, 333 आएको छ। अर्थात् 0.132 कम्प्लिमेन्ट भनेको 44 अपन 333 रहेछ। त्यसरी क्वेसन नम्बर ङमा हेर्छ। क्वेसन नम्बर ङमा 0.27 छ। मानौ x is equal to 0.27 हो। X is equal to 0.27 27 27 27 27 गर्दै अनलिमिटेडसम्म जान्छ भने समीकरण आईलाई 100ले मल्टिप्लाई गर्नु पऱ्यो। किन भन्दाखेरि यसमा दुईवटा अङ्क दशमलवको पछाडि पुनरावृत्त भइरहेको छ। अब 100ले गुणन गर्दाखेरि के हुन्छ? 100 x is equal to 27.272727 गर्दै लेख्छौँ। समीकरण डबल आईबाट आईलाई घटाउँदाखेरि 100 एक्सबाट एक्सलाई घटाउँदाखेरि 99 x 2722 27.2727बाट 0.2727लाई माइनस गर्दाखेरि 27 मात्रै र एक्सको मान आएको छ 27 अपन 99। यो भनेको के हो? 3 अपन 11, अर्थात् 0.27को कम्प्लिमेन्ट भनेको कति हुने रहेछ? 3 अपन 11 हुने रहेछ। त्यसरी क्वेसन नम्बर चमा हेर्छौँ हामी। क्वेसन नम्बर चमा छ x is equal to 1.1.57 complement छ। यक्सको मान यक्स मान्यो यसलाई। यो भनेको के हुन्छ? 1.17575757। समीकरण आईलाई 100ले मल्टिप्लाई गर्नु पऱ्यो, किन भन्दाखेरि यसमा दशमलवको पछाडि दुईवटा अङ्कहरू पुनरावृत्त भइरहेको छ। 100ले मल्टिप्लाई गर्दाखेरि 100 x is equal to 157.5757 157 है, 157.5757 dot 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 यसरी लेख्छौँ। त्यसपछि अब समीकरण डबल आईबाट आईलाई घटाउँदाखेरि 100बाट 100 एक्सबाट एक्सलाई घटाउँदाखेरि के हुन्छ? 100 एक्सबाट एक्सलाई घटाउँदाखेरि 99 एक्स हुन्छ हैन, 99 एक्स हुन्छ। त्यसपछि 157बाट 157.5757बाट 1.5757लाई माइनस गर्दाखेरि कति हुन्छ भन्दाखेरि 156 हुन्छ र 156लाई 99ले डिभाइड गर्छौँ हामी। यो भनेको यहाँ पनि एन्सर लेख्न सकियो, लघुत्तम पदमा लेख्ने हो भने 52/33 पनि लेख्न सकियो है त। यो क्वेसन नम्बर 6 मा हेर्छौँ हामी। क्वेसन नम्बर 6 मा 0.365 छ, 5 कम्प्लिमेन्ट छ। यो भनेको x is equal to 0.365 complement हो। यसलाई हामीले लेख्न सकियो x is equal to 0.365365। समीकरण आईलाई हजारले गुणन गर्नु पर्यो। गुणन किन हजारले भन्दाखेरि दशमलवको पछाडि तिनवटा अङ्कहरू पुनरावृत्ति भइरहेको छ, त्यस कारणले। अब यसलाई मल्टिप्लाई गर्दाखेरि 1000 x is equal to 365.365365 छ। समीकरण डबल आईबाट आईलाई घटाउँदाखेरि के हुन्छ त? 1000 एक्सबाट एक्सलाई घटाउँदाखेरि 999 एक्स। त्यसै गरी 365.365365बाट 0.365365लाई माइनस गर्दाखेरि 365 आएको छ, जुन यक्सको मान भनेको 365/999 चाहिँ हाम्रो यक्सको मान आएको छ। अर्थात् यक्सको दुईटा मान के के आयो त? एउटा 0.365, 0.365, 365 complement is equal to के भयो त? 365 upon 19, 365 upon 999 भयो। अर्थात् यसरी यसलाई एन्सर लेख्न सकियो है त। अब त्यसै गरी हामी क्वेसन नम्बर 6 पछि जलाई हेर्छौँ। क्वेसन नम्बर जमा 4.78 कम्प्लिमेन्ट छ। मानौ x is equal to 4.78 complement हो। X is equal to 4.7878 dot dot dot। समीकरण आईलाई एक्स 100ले मल्टिप्लाई गर्नु पऱ्यो, किनभने दशमलवको पछि दुईवटा अङ्कहरू पुनरावृत्ति भइरहेको छ। अब समीकरण आईलाई 100ले मल्टिप्लाई गरिसकेपछि हाम्रो आएको छ 100 x is equal to 478.7878। समीकरण डबल आईबाट आईलाई घटाउँदाखेरि 100बाट 1लाई अथवा 100 एक्सबाट 1 एक्सलाई घटाउँदाखेरि 99 एक्स। त्यसपछि यसमा 478.7878बाट 4.7878 डटलाई घटाउँदाखेरि के हुन्छ त? 474 हुन्छ। यक्सको मान के आउँछ त? 474 upon 99। यसलाई लघुत्तम पदमा लेख्दाखेरि 190, 158 upon 33 हुन्छ र यसलाई यसरी लेख्न सकियो है त। अब त्यसै गरी क्वेसन नम्बर झमा हेर्छौँ हामी। क्वेसन नम्बर झमा 0.445 कम्प्लिमेन्ट छ। यसलाई x is equal to 0.445 complement मान्छौँ। अब यक्स भनेको के भयो? 0.445445 गर्दै यो बढ्दै जान्छ होइन, पुनरावृत्ति भइरहन्छ, तिनवटा अङ्कहरू पुनरावृत्ति भइरहेको छ। अर्थात् यसले समीकरण अहिले अब हामी 1000ले मल्टिप्लाई गर्छौँ। मल्टिप्लाई गर्दाखेरि 1000 x is equal to 445.445445 आएको छ। समीकरण डबल I लाबाट आईलाई घटाउँदाखेरि के हुने भयो त? 1000 x minus x is equal to 445.445445 minus 0.445445लाई घटाउँदाखेरि के हुन जान्छ त? 999 x is equal to 445 हुन्छ, जहाँ यक्सको मान भनेको के आएको छ? 445 upon 99, 999 आएको छ। अर्थात् हाम्रो एन्सर भनेको 440.445 complement is equal to 445 upon 99, 999 चाहिँ यसलाई भिन्नको रूपमा रूपान्तरण गर्दाखेरि हुने रहेछ। अब नेक्स्ट क्वेसन हेर्छ, क्वेसन नम्बर यहाँको आजको लागि अन्तिम क्वेसन 1.525 छ। अब यसलाई यक्स मान्छौँ हामी। X is equal to 1.525525। समीकरण आईलाई हजारले गुणन गर्नु पऱ्यो, किनभने दशमलवको पछि तिनवटा अङ्कहरू पुनरावृत्ति भइरहेको छ। हजारले गुणन गर्दाखेरि कति हुन्छ? 1000 x is equal to 1525.525525। समीकरण डबल आईबाट आईलाई घटाउँदाखेरि के हुन्छ? 999 x is equal to 504 24 1524 हुन्छ। जुन एक्सको मान भनेको 1524 upon 999 हुन्छ। यसलाई लघुत्तम पदमा लेख्दाखेरि 508 upon 333 हुन्छ। यदि यसलाई मिश्रित भिन्नमा लेख्ने हो भने one whole number 75 upon 33 चाहिँ हाम्रो यसको एन्सर हुन जान्छ। यसलाई यसमा पनि एन्सर लेख्न सकियो, यसमा पनि एन्सर लेख्न सकियो, यसमा पनि एन्सर लेख्न सकियो। जहाँसम्म आफूलाई चाहन्छु, आफू चाहन्छु त्यहाँसम्म लेख्न सकियो। यहाँसम्म लेख्दाखेरि नम्बर कम आउने भन्ने चाहिँ हुँदैन है त। आजको लागि यति नै गर्छौँ हामी। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।